गोपीजनवल्लभ गिरिवरधारी जय राधा माधव कुञ्ज बिहारी। यशोदानन्दन व्रज जनरञ्जन जमुनातीर वनचारी। जय राधा माधव कुञ्ज बिहारी। जय राधा माधव कुञ्ज बिहारी। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे। जय राधा गोविन्द हरि गौर निताई जगन्नाथ बलदेव सुभद्रमा। जय राधा गोविन्द हरि गौर निताई जगन्नाथ बलदेव सुभद्रमा। जय परम दयालु निताई चैतन्य परम दयालु निताई चैतन्य। जय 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 प्रभुपाद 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 जय श्रील प्रभुपाद जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। हरिनाम संकीर्तन महायज्ञ की जय। जगत गुरु श्रील प्रभुपाद की जय। हरे
आज त राजेश प्रभुजी त आउनु नै भएको। अझ अघि भन्नु थियो त, अब सकाइसकेपछि हजुर रियलाइजेसन भन्नु हिजोको बरु। कसैले रियलाइजेसन भन्न लगायो भने नि हुन्छ हुन त। मनिषा माताजी हजुर नै स्टार्ट गर्नु रियलाइजेसन।
हजुर भन्नु मलाई त।
म हिजो हल्का काम गरिरहेको थिएँ कि मैले त त्यही सुन्न पाइनँ खासै। पङ्कज प्रभुजीले भन्दा नि हुन्छ, आज पङ्कज प्रभुजीको सुनौ।
अनि ठिक छ, मैले त केही छैन त्यस्तो रियलाइजेसन सुनिरहेको थिएँ, अब त्यस्तो के भन्ने खै।
1% भयो नि खरै।
मैले अलिअलि नोटहरू पनि बनाइरहेको थिएँ हिजो, के अरे धर्मक्षेत्रे कुरुक्षेत्रे त्यो कुराहरू भएको थियो। अनि धृतराष्ट्रले चाहिँ रुममै बसेर त्यो देख्न सक्थे त्यहाँको युद्ध भन्ने थियो। अनि त्यसपछि त्यही त्यही कुराहरू थियो, ठ्याक्कै के भन्ने भन्ने थाहा भएन। हुन्छ हुन्छ, अङ्कित प्रभु भन्नु।
हरे कृष्ण, सम्पूर्ण भक्तहरूमा धन्यवाद प्रणाम। मैले जति बुझेको छ त्यो भन्छु। जस्तै हुन्छ नि त, धृतराष्ट्रमा के थियो, जस्तै उहाँमा इग्नोरेन्स थियो, हुन्छ नि, इग्नोरेन्स भन्ने थियो। जस्तै आफ्नोलाई मात्र गर्ने, जस्तै पाण्डवहरूलाई नगर्ने कौरवहरूलाई गर्ने, त्यस्तै थियो। जस्तै फेरि अर्को थियो कि जस्तै इग्नोर हामीले कसैले पनि गर्नु हुँदैन।
हरे कृष्ण, धन्यवाद प्रणाम प्रभुजी।
हरे कृष्ण, धन्यवाद प्रणाम प्रभुजी।
धन्यवाद प्रणाम।
हरे कृष्ण, दण्डवत प्रणाम प्रभुजी।
हरे कृष्ण, दण्डवत प्रणाम प्रभुजी।
हरे कृष्ण।
हरे कृष्ण प्रभुजीको म्युट छ।
हरे कृष्ण, सम्पूर्ण भक्तहरूमा दण्डवत प्रणाम। क्लास स्टार्ट गर्नुभन्दा पहिला मैले एउटा कुराहरू हजुरहरूलाई सेयर गर्न चाहेँ। हामीहरूले क्लास सञ्चालन गर्ने क्रममा सबैजनाहरूसँग केही फिडब्याकहरू दिनु भन्ने मैले हिजो अस्ति अनुरोध गरेको थिएँ। त्यही क्रममा दुई तिनजनाबाट विभिन्न प्रकारको फिडब्याकहरू आइरहेछ कि अलिकति हामीहरूको समय पनि यो अलिकति ठिक भएन कि हामीहरूले योभन्दा अलिकति पछि 8 बजीदेखि 8:30 अथवा 8:30देखि 9 बजेसम्म गर्दा कस्तो होला कि भन्ने एउटा त्यो किसिमको छ। अर्को चाहिँ हामीहरूले यो कुन तरिकाले, यो कुन शैलीमा हामीहरूले यो क्लास गर्ने भन्ने पनि आइरहेछ कि हामीहरूले यो भगवद्गीताको श्लोका तात्पर्य अनुवाद पढेर अब यो प्रवचन दिएरै भट्ट्याएर लगे जस्तै गर्ने कि यसलाई अलिकति इफेक्टिभ बनाउनको लागि हजुरहरूको पनि अलिकति यसमा पार्टिसिपेसन भयो भने कस्तो हुन्थ्यो होला। अब सबैले यदि अलिक यसमा पार्टिसिपेट भयो भने अलिकति बढी इफेक्टिभ हुन्थ्यो कि, ताकि हजुरहरूले नि कुनै प्याराग्राफ हजुरहरूले पनि पढ्ने र त्यसमा आफूले बुझेको कुराहरू त्यहाँबाट हजुर सबैजनाले सेयर गर्यो भने हामीहरू एकअर्कालाई थाहा पनि भइरहेको छ कि हामीहरू को अन्डरस्ट्यान्डिङ कस्तो भइराखेको छ, हामीहरूको बुझाइ कस्तो छ, कहीँ सही तरिकाले हामीहरू बुझिरहेछौँ कि छैनौँ, यो इफेक्टिभ भइरहेछ कि छैन भन्ने कुरा पनि त्यहाँबाट थाहा हुन्छ भन्ने यस्तो विभिन्न सुझावहरू आइराखेको छ। यसमा कसरी क्लासहरू गर्दा हिजो अस्ति जस्तै गर्दाखेरि राम्रो हुन्छ कि कसरी गर्ने, हजुरहरूको केही सल्लाह सुझावहरू अथवा हजुर के भन्न चाहनुहुन्छ यसमा हजुर भन्न सक्नुहुन्छ। हरे कृष्ण। हजुर पङ्कज प्रभुजी।
हरे कृष्ण, सबैजनालाई दण्डवत प्रणाम। प्रभुजी यो ठिकै भइरहेछ, इफेक्टिभली लागिरहेछ। टाइमको कुरा चाहिँ अलि मलाई पनि यो चाहिँ कस्तो कस्तो लागिरहेको थियो कि टाइम चाहिँ ठ्याक्कै 7 बजी भनेर चाहिँ यो अब अँध्यारो अँध्यारो हुने टाइम भयो, अलि कि त पछि कि त अलि अघि भए भए ठिक हुन्थ्यो, यो त मलाई पनि लागिरहेको थियो। म चाहिँ आउन सक्छु जतिखेर भने पनि, यो टाइमिङको कुरा चाहिँ अलि पछि भएको भए ठिक हुन्थ्यो। यो चाहिँ ठ्याक्कै कस्तो कस्तो नमिल्ने जस्तो त भइरहेको थियो। अनि क्लासको कुरामा चाहिँ तात्पर्य पढ्नु चाहिँ ठिकै हो, किनकि प्रभुपादले भनेको कुराहरू जस्तो त अब त्यो अरू ठाउँबाट आउँदैन। सो तात्पर्य त्यो कुराहरू यहीबाट जाने अनि ठिकै भइरहेको जस्तो लागिरहेको। आफ्नो आफ्नो रियलाइजेसन सेयर गर्ने पनि त्यो पनि ठिकै हुन्छ। अब तपाईँहरू गर्नुहोस् जसरी गर्नुहुन्छ। हरे कृष्ण।
Yes, thank you Prabhuji. अरूहरू नि केही यही तरिकाले गर्दा ठिक हुन्छ कि यसलाई अलिकति कसरी इन्ट्रेक्टिभ वेबाट लग्दाखेरि अलिकति बेटर होला भन्ने हो, खासमा कसरी इन्ट्रेक्टिभ बनाउन सकिएला? कोही केही भन्न चाहनुहुन्छ? कोही केही भन्न चाहनुहुन्न भने चाहिँ मैले बुझेको कि यही तरिकाले अगाडि बढ्नुपर्छ भन्ने म बुझ्छु त्यस्तो।
हरे कृष्ण, धन्यवाद प्रणाम।
हजुर।
मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ जस्तै अब हजुरले मात्र पढ्नुहुन्छ नि त क्लासभरिमा स्टार्टिङदेखि लिएर एन्डिङसम्म, अनि अरूजना अब भिडियो अन गर्नेहरू त थोरै इन्टरेक्टिभ छन् जस्तो पनि हुन्छ, त्यता भिडियो अफ गर्नेहरू सुति पो रहेछन् कि उनीहरूले बुझ्या पो छैनन् कि केही त्यो थाहा नै हुँदैन। अनि बिचबिचमा अरूलाई नि पढ्न लगाउने लगाएर अनि टाइम टाइममा जस्तै अब यति सेगमेन्टहरू सेगमेन्ट सेगमेन्ट छुट्याउने अनि यति सेगमेन्टबाट के बुझ्नुभयो त भनेर उतिखेरै भन्न लगाउने कि त्यो अलिक इन्टरेक्टिभ जस्तै हुन्छ। अनि लेखेर पनि सबैले त्यो नोटहरू बनाएको सर्ट नोट टाइपको त्यो ग्रुपमा सेयर गर्ने भन्यो भने अनि अलि इन्टरेक्टिभ हुन्छ। नत्र अब स्टार्टिङदेखि हजुरले पढ्नुहुन्छ भन्नुहुन्छ, सुन्नेले सुन्छन्, नसुन्ने सुत्या नै हुन्छ, यत्तिकै केही थाहा नै हुँदैन। अनि बिचबिचमा हजुरले जस्तै अब हजुरलाई त अब थाहा भएको कुरामध्ये बिचमा हजुरले क्वेसन पनि सोधेर अनि बरु नामै तोकेर भए पनि क्वेसन सोधेर अनि त्यसरी भन्यो भने इन्टरेक्टिभ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अनि टाइमको कुरामा चाहिँ अब ठ्याक्क 7देखि 7:30 छ, अब यो टाइममा अलि प्रसादम खाने टाइम बनाउने टाइम पनि हुन्छ, अनि अलि 8 8:30तिर भयो भने नि ठिकै हो हुन त। टाइमको कुरा त्यस्तै भयो। अरू क्लासेसमा चाहिँ त्यस्तै भयो भने चाहिँ इन्टरेक्टिभ होला, त्यो सेगमेन्टहरू छुट्याएर गऱ्यो भने चाहिँ। अनि त्यो सेगमेन्टको उतिखेर रियलाइजेसन भन्न लगाइहाल्ने के, सबैको पालो पालो आएर जस्तै आज दुई तिनजनाले भन्यो भने भोलिको दिन अर्को क्लासमा चाहिँ अर्कोजनाको त्यो आउने नै के पालो जसरी नै भन्नु नै पर्ने त्यही क्लासमा त्यस्तो भने। अनि नोटहरू पनि ग्रुपमा सेयर गर्न लगाउने, त्यो नोट सेयर नगऱ्यो भने बरु ग्रुपबाटै रिमुभ हानिदिने, त्यस्तो रुल बनायो भने सबले अलिक केही न केही भयो भने लेख्छन्, अनि थोरै अनि केही न केही भयो भने बुझ्छन्।
जस्तो मलाई लाग्छ है, तर थाहा छैन कस्तो। कृष्ण।
हरे कृष्ण, सबैलाई धेरै धेरै धन्यवाद। ठिक छ, अब 2-4 दिन चाहिँ यसरी हजुरहरूले भने जस्तै गरी हामीहरू यही भगवद्गीता यसरी नै हामीहरू गरौँ, त्यसपछि हेरौँ त्यसबाट कस्तो इफेक्ट हुन्छ, त्यसले कस्तो प्रतिफल दिन्छ भन्ने हामीहरू त्यहाँबाट थाहा पाउँछौँ। अनि त्यसपछि हामीहरू कसरी इम्प्रुभ गर्न सकिन्छ अन्य कुराहरू हामीहरू प्रयास गर्छौँ है त। ठिक छ, र आज हामीहरू भगवद्गीताको श्लोका 2, पहिलो अध्यायको श्लोका 2बाट हामीहरू अध्ययन गर्न गइरहेका छौँ। श्लोका यस प्रकार रहेको छ। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसङ्गम्य राजा वचनं ब्रवीत्। शब्दार्थ अनुवाद तात्पर्य भएको छ। श्री प्रभुपाद की जय। शब्द अनुवाद। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने। तात्पर्य कोही पढ्नुहुन्छ?
हुन्छ, म प्रभुजी म पढाउँ।
हुन्छ।
हरे कृष्ण। तात्पर्य, धृतराष्ट्र जन्मैदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिल्यै पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मैदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा शङ्का थियो। युद्धभूमिको स्थितिका बारेमा धृतराष्ट्रले गरेका प्रश्नबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइराखेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे। उनका छोरा दुर्योधनले पहिले पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्ना सेनापति द्रोणाचार्य कहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएका ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए, तैपनि पाण्डवहरूको सैन्य अवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सकेनन्। हरे कृष्ण। हरे कृष्ण। हजुरको म्युट भएको छ प्रभुजी।
हरे कृष्ण। श्री प्रभुपाद की जय। आज यहाँ के बताउन खोजिँदैछ भने, जब युद्धभूमिमा युद्ध सुरु भइसकेपछि त्यहाँको परिदृश्यलाई सञ्जयले आफ्नो जो महाराज हुनुहुन्छ धृतराष्ट्र, उहाँलाई बताइराख्नु भएको छ। सञ्जय चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि, सञ्जय भनेको व्यासदेवको शिष्य हुनुहुन्थ्यो। व्यासदेवले अब धृतराष्ट्रले एकचोटि एकदमै दुखेसो गर्नुहुन्छ कि मेरो यदि दृष्टि भइदिएको भए त म यस्तो युद्ध हुने दिने थिएन, मैले त अन्ध भएँ, त्यसैमा अब सबै छोराहरू युद्धमा होमिँदैछन्, यस्तो यस्तो मेरो दृष्टि नै नभएको कारणले गर्दाखेरि यस्तो समस्या आउन गयो भनेर अलिकति उहाँले त्यस्तो गर्नुहुन्छ। त्यसपछि हामीहरूको व्यासदेवले भन्नुहुन्छ कि यदि तिमीलाई दृष्टि चाहिएको छ भने म तिमीलाई दृष्टि दिन्छु भनेर भन्नुहुन्छ व्यासदेवले। अनि व्यासदेवले दृष्टि दिन्छु भनिसकेपछि त्यसपछि धृतराष्ट्रले एकदमै डराउँछन् कि म आफ्नै आँखाले आफ्नै पुत्रहरूको, अब मलाई थाहा थियो कि अब युद्ध हुन्छ र मेरो स्वाभाविक रूपले मेरा पुत्रहरूले विभिन्न कारणले अलिकति विभिन्न अलि अधर्मको पक्षमा छन्, त्यही भएर उहाँहरूको संहार हुन्छ भन्ने कुरा मलाई थाहा थियो र म हेर्न सक्दैन भन्ने कुरा चाहिँ उहाँले थाहा भएरै हेर्न चाहेका थिएनन्। त्यसपछि उहाँले एकजना आफ्नो सचिव सञ्जय हुन्छन्, उहाँलाई चाहिँ त्यो दृष्टि दिने, उहाँलाई दिनलाई अनुरोध गर्छन्। त्यसपछि व्यासदेवले उहाँलाई त्यो दृष्टि दिनुहुन्छ र उहाँ युद्ध गर्ने, त्यो युद्ध गर्ने बेलामा त्यहाँ सञ्जय कहिले पनि नमर्ने एउटा त्यो कृपा प्राप्त गर्छन् भने अर्को चाहिँ एउटै ठाउँबाट सबै ठाउँमा के भइरहेको छ भनेर देख्न सक्ने यो दुईटा कृपा उहाँले प्राप्त गर्नुहुन्छ। यस्तो दिव्य दृष्टि उहाँले प्राप्त गरिसकेपछि उहाँ बताइराख्नुभएको छ कि अब के भइरहेछ त युद्धभूमिमा भन्दाखेरि, युद्धभूमिमा यति बेला के भइरहेछ, त्यहाँ धृतराष्ट्रलाई बताउन खोजिराख्नु भएको छ कि पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चा देखेर दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने भनेको आफ्ना के जब त्यहाँ सबै पाण्डवहरूको 7वटा अक्षौहिणी सेना थियो भने कौरवहरूको 11वटा अक्षौहिणी सेना थियो महाभारतमा। अब कौरवहरूको 11 अक्षौहिणी सेना बढी थियो, पाण्डवहरूको कम थियो। त्यो देखेर तर पाण्डवहरूको कम भयो भने पनि त्यहाँ एउटा उत्साह थियो त्यहाँ, किनभने भगवान् श्रीकृष्ण त्यो पक्षमा हुनुहुन्थ्यो उहाँ। अब किनभने जहाँ भगवान् श्रीकृष्ण हुनुहुन्छ त्यहाँ एउटा स्वाभाविक रूपले एउटा उत्साह हुन्छ। त्यही भएर त्यो देखेर उहाँ अलिकति आत्तालिन्छन्। अत्तालिएर त्यो सबै त्यो धृष्टद्युम्न भनेको स्पेसल्ली धृष्टद्युम्न भनेको द्रोणाचार्यको मृत्यु गर्नका लागि उत्पादन भएको भनेको द्रुपदको पुत्र छ धृष्टद्युम्न। त्यसले त्यो सैन्य मोर्चाको नेतृत्व गरिराखेको हुन्छ, त्यहाँको सेनापति धृष्टद्युम्न हुन्छ। र त्यसले नेतृत्व गर्दाखेरि द्रोणाचार्यलाई आफ्नो गुरु द्रोणाचार्य कहाँ गएर हेर त तिम्रै आफैले आफ्नै शिष्यलाई तिमीले त्यो यसैले मलाई मार्छ भन्ने थाहा पाउँदा पाउँदै तिमीले आफूलाई त्यो त्यसलाई तिमीले विभिन्न स्किलहरू सिकायो, आज त्यही कुरा प्रयोग गरेर तिमीमाथि नै यसले असर गरिरहेछ भनेर अलिकति दुर्योधनले उहाँलाई घोचपेच गर्ने शैलीमा त्यसरी विभिन्न शब्दहरू भन्ने कुरा भोलि आउँछ। यहाँ चाहिँ अब यहाँबाट हामीहरूले यो अलिकति हामीहरूको एउटा सेटिङ भएकोले यो पृष्ठभूमि हामी बुझिराखेकोले हामीहरूको ठ्याक्कै ठ्याक्कै यो कुराहरू त्यति हामीहरू भगवद्गीताबाट डेली लाइफमा एप्लिकेसन गर्ने खालका कुराहरू यो श्लोकहरूमा अलिकति छैनन्, किनभने यहाँ हामीहरूको भगवद्गीताको एउटा पृष्ठभूमि सेट गरिँदैछ। र हामीहरूले यी कुराहरूबाट बुझ्ने सबैभन्दा महत्त्वपूर्ण बुझ्न सकिने कुराहरू भनेको के हो भन्दाखेरि जहाँ पनि यदि हामीहरूको आफ्नो सन्तानहरूलाई अगाडि बढाउन खोज्नु एउटा बुवाको कर्तव्य हुन्छ, आफ्नो बुवाको त्यो दायित्व हुन जान्छ, रेस्पोन्सिबिलिटी हुन जान्छ कि आफ्नो सन्तानहरूलाई अगाडि बढाउनु, आफूले केही आफ्नो जिम्मेवारी लिएको छ भने त्यो जिम्मेवारीमा बस्न, त्यो ल्याउन सक्ने बनाउनु त आफ्नो बुवाको त्यो के हुन्छ, कर्तव्य नै हुन्छ। तर वास्तवमा यो इलिगल कुरा त होइन, यो इलिगल कुरा त होइन, तर त्यो आफ्नो पुत्र आफ्नो सन्तानहरू यदि अयोग्य छन् भन्दा भन्दै पनि तिनीहरूलाई अगाडि ल्याउनु भनेको त्यतिकति त्यो भनेको इन्टेलेक्चुअली चाहिँ राइट डिसिजन पनि होइन। त्यही भएर आफ्नो सन्तानहरूलाई कुन रूपमा हामीहरूले अगाडि ल्याउने त भन्दाखेरि आफ्नो छोरामा पनि आफ्नो सन्तानहरूमा पनि त्यो क्वालिटी, त्यो कम्पिटेन्सी, त्यो क्षमता हामी प्रदान गर्नुपर्छ। र बल्ल हामीहरूले भन्दा पनि अब जो नेतृत्वमा छन्, जो त्यो रेस्पोन्सिबिलिटीमा आउँछन्, उहाँहरूले त्यो कुरालाई त्यो रेस्पोन्सिबिलिटीमा अगाडि ल्याउने गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सक्छौँ। यो चाहिँ हामीहरूको भगवद् गीताको पेज नम्बर 39। अनि त्यसपछि हामीहरू जब यस्तो गर्छौँ, यस्तो गरिसकेपछि बल्ल हामीहरूको कुनै पनि अर्गनाइजेसन छ, कुनै पनि टिम छ, त्यो अगाडि बढ्न सक्छ। जस्तो हामीहरू विद्यार्थी छौँ भने हामीहरूले विभिन्न जस्तो अध्ययन गर्ने क्रममा पनि हामीहरूको सुरुमा हामीहरू के गर्छौँ, इक्जाम आउनुभन्दा अगाडि चाहिँ हामीहरू इक्जामको त्यति राम्ररी तयारी गरिरहेको हुँदैनौँ। अनि इक्जाम आउनुभन्दा केही दिन अगाडिदेखि अब त ए यसरी पढ्नु पऱ्यो, उसरी पढ्नु पऱ्यो भनेर पुरै कम्मर कसेर लागिरहेको हुन्छौँ। अब त्यसले चाहिँ हामीहरूको इक्जाममा एकदमै स्ट्रेस बढ्छ। तर त्यसको लागि हामीहरूले पहिल्यैदेखि जति बेलादेखि हामीहरूको स्कुल कलेजमा पढाइ हुन्छ त्यो टपिकहरूमा, त्यो जे पनि कोर्सहरूमा, त्यति बेलादेखि हामीहरूले एउटा सिस्टमेटिक तरिकाले हामीहरूले डिसिप्लिन मेन्टेन गरेर पढ्छौँ भने हामीहरूको अन्तिममा त्यस्तो हुँदैन। तर अन्तिममा नत्र हिजो भने जस्तै हामीहरूको कस्तो भइदिन्छ भने हामीहरू अल्छी भएर अघि चाहिँ इग्नोर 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 गर्छौँ, अनि अन्तिममा के भइदिन्छ, कार्पेटको हामीहरूले इक्जाम्पल दिएको थियौँ नि त, हामीहरूले झाडु पोचा गर्दाखेरि स्टार्टिङमा त्यसलाई हामीहरू के गर्न खोज्छौँ, त्यसलाई हटाउन खोज्छौँ कि अलिकति लुकाएर काम कसरी त्योबाट कामबाट भाग्न सक्छौँ अथवा चाँडो कसरी त्यसलाई सम्पन्न गराउन सक्छौँ भन्ने हामी त्यसरी गरिरहन्छौँ। र त्यसलाई कार्पेटको तल भर भएको अलिअलि अरूले नदेखुन्, माथि राम्रै देखियोस् भनेर कार्पेटको तल हाल्छौँ। तर अन्तिममा के भइदिन्छ, कार्पेटको तल त पछि त यत्रा किरा भए परिदिन्छन्। भनेको हामीहरूको जीवनमा पनि जब हामीहरू आफ्नो रेस्पोन्सिबिलिटीबाट भाग्न खोजिराखेका हुन्छौँ भनेपछि हामीहरूको पछि त्यो कस्तो भएर आइदिन्छ त भन्दाखेरि झन् ठुलो भारी बनेर हामीहरूको अगाडि आइदिन्छ। त्यही भएर हामीहरूले स्टार्टिङदेखि नै ससाना कुराहरूलाई हामीहरूले सल्भ गर्दै ससाना कुराहरूमै हामीहरूले पढ्दाखेरि ती कुराहरूलाई पहिलेदेखि ससाना कुराहरूमै ध्यान दिँदै ध्यान दिँदै गयो भने इक्जामको बेलामा पनि हामीहरूलाई धेरै इजी हुन्छ। यो इक्जाम भनेको हाम्रो स्कुल कलेजको इक्जाम त छ नै, हामीहरूको सबभन्दा ठुलो इक्जाम भनेको हामीहरूको लाइफको इक्जाम, हामीहरूको जीवनको इक्जाम जुन छ नि, life is the preparation, death is the examination. जब हामीहरू जीवनमा राम्ररी आफ्नो मृत्युको तयारी गर्छौँ, जुन हामीहरूको फाइनल इक्जाम हो जीवनको, त्यो फाइनल इक्जामको जीवनभरि राम्ररी जब हामीहरू तयारी गर्छौँ भने मृत्युको बेला हामीहरूलाई डर हुँदैन। उदाहरणको लागि एउटा बिरालो हुन्छ, बिरालोले त्यही मुखले एउटा मुसोलाई पनि समात्छ र आफ्नो बच्चालाई पनि त्यही मुखले समातिराखेको हुन्छ। तर त्यो आफ्नो बच्चाले, त्यो बिरालोको बच्चाले सबभन्दा सेफ महसुस कहाँ गर्छ? त्यही बिरालोको मुखमा जब झुन्ड्याउँछ त्यति बेला त्यो बच्चाले आफूलाई सुरक्षित महसुस गर्छ। तर त्यो मुसोले सबभन्दा आफूलाई असुरक्षित महसुस कहिले गर्छ त भन्दाखेरि त्यही बिरालोको मुखमा जब पर्छ त्यति बेला सबभन्दा असुरक्षित महसुस गर्छ।
किन भन्दाखेरि त्यो बिरालोको बच्चा के हो, उसको आफ्नो मम्मी हुनुहुन्छ, तर उसको कालको रूपमा छ नि त बिरालो। सेम यदि हामीहरू पनि लाइफमा राम्रो तयारी गरेका छौँ, जीवनमा राम्रो तयारी गरेका छौँ भने मृत्यु भनेको हामीहरूको लागि केही पनि डराउनु पर्ने कुरै होइन। मृत्यु भनेको हाम्रो इक्जाम हो। जस्तो हामीहरूले जीवनमा क्लासमा वर्षभरि हामीले राम्ररी पढेका छौँ भने इक्जाम आउँदाखेरि पढ्ने मान्छेले के को डर लाग्छ त? लाग्दैन, खुसी हुन्छ बरु इक्जाम आयो म अघिल्लो नयाँ क्लासमा अगाडि बढ्न पाउँछु भनेर। तर हामीले राम्रो तयारी गरेका छैनौँ, राम्रो प्रिपरेसन छैन भने इक्जाम आयो कि पुरै डरले धक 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 भइदिन्छ। हो सेम त्यसै प्रकारले हामीहरूको यो जीवनमा पनि त्यही हो। यदि हामीहरूले मृत्युको राम्रो तयारी गरेका छौँ, त्यो फाइनल इक्जामको लागि हामीहरूले अहिलेदेखि सानो सानो कुराहरूमा हामीहरूको मान्छेहरूसँग व्यवहार गर्ने कुरा होस्, मान्छेहरूसँग कुरा गर्ने तरिका होस्, हामीहरूले कसैप्रति गर्ने कुनै पनि एक्सनका कुराहरू होस्, कसैप्रति हाम्रो संस्कारको कुरा होस्, हामीहरूको जे पनि एक्टिभिटिजको कुरा होस्, त्यो हामीहरूले सबै कुरालाई ध्यान दिएर प्रोपर तरिकाले सही तरिकाले हामीहरूले गरेका छौँ, कुनै पनि गलत एक्टिभिटिज गरेका छैनौँ भने मृत्यु भनेको हामीहरूको लागि के हुन्छ, एउटा अवसर हुन्छ। जसरी हामीहरूको इक्जाम भनेको के हुन्छ, नयाँ कुराहरू, नयाँ अगाडि नयाँ क्लासमा जान पाउने, अपग्रेड हुने अथवा केही नयाँ कुरा पाउने त्यो अवसरको रूपमा हुन्छ नि त इक्जाम भनेको। हो त्यसै प्रकारले हामीहरूको मृत्यु पनि के बन्छ, एउटा अवसर बन्छ। के अवसर बन्छ? भगवान्को धाम जाने अवसर बन्छ। र हामीहरू त्यो मृत्युलाई खुसी साथ स्वीकार गर्छौँ, ताकि हामीहरूको दुःखमय यो दुःखालयमा शाश्वतम यो संसार दुःखै दुःखले भरिएको संसारबाट केलाई प्राप्त गर्छौँ, भगवान्लाई प्राप्त गर्छौँ र भगवान् हामीहरूलाई आफूलाई आफ्नो साथमा लगेर जानुहुन्छ। तर हामीहरूले यहाँ यो अवसरलाई हामीहरूले ससाना कुरालाई इग्नोर गर्दै ए म बुढिएपछि अथवा पछि भोलि गर्छौँ भोलि गर्छौँ, जप गर्नु भने ए पछि गरिहाल्छु नि, पछि गरिहाल्छु नि, भगवद्गीता पढाउँ भन्यो भने पछि पढिहाल्छु नि, पछि पढिहाल्छु नि, भक्तहरू आज मन्दिर जाउँ, भक्तहरूसँग केही कुराहरू सिकौँ, यस्तो कुरा ए भोलि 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 गरौँला नि, भोलि गरौँला नि, क्लास जोइन गर्ने कुरा पनि त्यस्तै होइन, भोलिदेखि पछि गरिहालौँला नि, ए जिन्दगीभर चलि नै राख्छ त होइन, यसरी मिस हुँदै जान्छ, मिस हुँदै जान्छ। जस्तो हजुरहरू कति बेला हामीहरूलाई सोच्न सक्छ क्लास रेकर्डेड नै हुन्छ, मैले नि यो क्लासहरू लिँदाखेरि अनुभव गरेको पहिला, अब कति बेला रेकर्डेड क्लासहरू हुन्छ, ए पछि सुनिहालौँला नि, भोलि पछि सँगै सुनाउला नि भनेर यसरी यसरी कति बेला त एक महिनासम्म कहिले क्लासै नसुनिने, त्यसपछि त यति हुने यति हुने, त्यो अब नोट बनाएर यो के के गर्नुपर्ने अनि यति भारी भइदिने कि त्यो। तर दिनदिनै थोरै थोरै दिनको 10-15 मिनट 10-15 मिनट आधी घन्टा आधी घन्टा छुट्यायो भने त हामीहरूको लगभग एक महिनामा हामीहरू धेरै कुराहरू सिकिसकेका हुन्छ। तर हामीहरू जो त्यो एक महिनासम्म हामीहरू त्यो ध्यानपूर्वक हामीहरू गरिरहेको हुँदैनौँ, तर त्यो एक महिनामा हामीहरूको भारी पनि यत्रै धेरै भारी भइदिन्छ र त्यो हामीहरू राम्रो कुरा राम्रो त्यो कुरालाई बुझ्न पनि सकिरहेको हुँदैनौँ, त्यही हामीहरूको धेरै लोड भइरहेको हुन्छ। त्यही भएर हामीहरूले यहाँबाट बुझ्ने भनेको हामीहरूको दैनिक जीवनमा हामीहरूको स्टुडेन्ट जे पनि हामीहरूको एकाडेमिकली छ, हामीहरूको लाइफमा छ, जे पनि आउँछ नि अगाडि आउने जे कुरालाई देखि हामीहरूले भाग्ने होइन कि त्यो कुरालाई जब हामीहरू फेस गर्छौँ नि त्यो कुरालाई फेस गरेपछि बल्ल हामीहरू अगाडि बढ्न सक्छौँ। भाग्यो भने त्यो भोलिको दिनमा एकदमै ठुलो पहाड बनेर अगाडि आउँछ। मलाई अनुभव छ, म क्लास 10मा पढ्दाखेरि मलाई इङ्ग्लिस एकदमै गाह्रो लाग्थ्यो कि म क्लास 10को एसईको इक्जाम दिइसकेपछि आजदेखि यो इङ्ग्लिस कहिले देख्नै नपरोस् भनेर मैले त्यो इङ्ग्लिसको बुक गेस पेपर च्यातेर फालेर आएको थिएँ, आजदेखि यो कहिले देख्नै नपरोस् भनेर। एकदमै गाह्रो, केही बुझ्दै बुझ्दैन थिएँ। अब एसईमा कसरी पास भयो, अनि त्यसपछि मलाई थाहा थिएन कि म अब अगाडि पढ्दाखेरि पुरै इङ्ग्लिसै इङ्ग्लिसको आउँछ भनेर। अब मेरो अलि हुन त पढ्ने अरू इच्छा थियो, तर अलिकति परिवारको यो त्यसले अब मैले अरू कुरा नै पढ्नु पऱ्यो। कलेज गएको त फर्स्ट त्यहाँ बस्नु त पुरै इङ्ग्लिसमा आएर सर बाबा पढाएर जान्छ, दोस्रो दिन आउँछ के पढाएर जान्छ, मलाई त केही थाहै छैन कि के पढाइरहेछ के पढाइरहेछ भनेर। मतलब जब रेस्पोन्सिबिलिटी आएर केही कुराबाट भाग्न खोजेको त पुरै अगाडि यत्रो अब पुरै सबै पहिला त एकवटा सब्जेक्ट थियो, त्यसपछि त 8-9वटा सब्जेक्ट पुरै इङ्ग्लिसै इङ्ग्लिसमा पढ्नुपर्ने, के हो के हो भनेर। त्यसपछि अब के गर्नु, त्यसलाई फेस गर्नु पऱ्यो। फेस गरिसकेपछि पछि आउँदो रहेछ त्यो, अब बिस्तारै बिस्तारै मेहनत गऱ्यो भने हुँदो रहेछ। त्यही भएर हामीहरूले जीवनमा जे पनि अब मैले सानैदेखि थोरै थोरै भए पनि मैले त्यसमा मेहनत गरेको भए, त्यसमा हार्डवर्क गरेको भए त्यति गाह्रो हुँदैन थियो। तर बचपनदेखि नै मैले त्यसलाई के गर्न खोजेँ, इग्नोर गर्न खोजेँ, इग्नोर गर्न खोजेँ, त्यसपछि एकदमै गाह्रो रूपमा आयो। मतलब हामीहरूले केही कुरालाई पनि हामीहरूले आफ्नो लाइफमा तत्काल के आउँछ त त्यो सानो रूपमा, सुरुमा सानो रूपमा आइराखेको हुन्छ, हामीले तत्कालै त्यसको समाधान गऱ्यौँ भने भोलिको दिनमा हामीहरूलाई धेरै इजी भइराखेको हुन्छ। र हामीहरूमा एउटा बानी पनि हुन्छ कि केही कुरालाई पनि केही च्यालेन्जेस आउँछ, प्रब्लम आउँछ भने त्यसलाई मैले फेस गर्नुपर्छ भन्ने हामीहरूमा त्यो एउटा हामीहरूको हेबिट पनि बन्छ, संस्कार पनि बन्छ र त्यसले हामीहरूलाई भोलिको दिनमा जीवनका ठुल्ठुला चुनौतीहरूमा, ठुल्ठुला समस्याहरूमा पनि हामीहरूलाई हेल्प गरिराखेको हुन्छ। त्यही भएर हामीहरूले त्यो प्रयास गर्नुपर्छ।
र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त भक्तिमा हामीहरूले भक्तिमय प्रगति गर्नको लागि हामीहरूले यो गर्नै पर्छ कि चाहे बिहान उठ्ने कुरा सबसे महत्त्वपूर्ण। हामीहरू बिहान उठ्ने कुरा भक्तिमा प्रगति गर्नलाई मात्रै होइन, हामीहरू मटेरियल एडभान्समेन्ट केही पनि गर्न चाहन्छौँ, एकाडेमिकली पनि अगाडि राम्रो अगाडि बढ्न चाहन्छौँ भने हामीहरूले बिहान चाँडो उठ्ने कुरामा हामीहरू सबैले त्यसमा अलिकति आफूले आफूलाई मेहनत गर्नु, अलिकति आफूले आफूलाई यो शरीरलाई अलिकति स्टार्टिङमा थोरै दुःख दिनु एकदमै अनिवार्य छ। यदि हामीहरू त्यो गर्न सक्दैनौँ भने हामीहरू एकाडेमिकली अगाडि बढ्न सक्दैनौँ, प्रोग्रेस गर्न सक्दैनौँ, मटेरियल्ली अगाडि बढ्न सक्दैनौँ भने स्पिरिचुअलिटीको त के कुरा। हामीहरू कति बेला सोच्छौँ कि यो भक्ति भनेको स्पिरिचुअलिटी भनेको सामान्य कुरा होइन, यो स्पिरिचुअलिटी भनेको त सबभन्दा ठुलो कुरा हो। हामीहरूको यो मटेरियल यो कुराहरू, यी कुराहरूभन्दा एकदमै ठुलो कुरा हो। कति बेला हामीहरूको ऊ भइरहन्छ कि राधा रानी कस्तो होला, राधा रानी कृष्णका विभिन्न लीलाहरू यो त्यो भनेर। एकचोटि एकजना अग्रज गुरुले भन्नुभएको थियो कि तिमीहरू राधा कृष्णको लीला बुझ्न खोजिरहेछौ, तिमी सुरुमा त कृष्णको मात्रै लीला बुझ्न सक्छौ, होइन होइन कृष्णको लीला मात्रै होइन, तिमी आफ्नै लीला बुझ्न सक्छौ, तिमी आफ्नै लीला बुझ्न सक्छौ सुरुमा, होइन आफ्नै लीला पनि हामीहरूको आफ्नै जीवनमा के भइरहेछ, कति बेला के माइन्ड डिस्टर्ब यो त्यो आफ्नै लीला बुझ्न सकिँदैन, यो संसारको मायाको लीला बुझ्न सकेका छौँ छैन। अनि तिमी आफ्नो कलेजको त्यो सामान्य एकाडेमिक कुरा बुझ्न सक्ने तिम्रो बुद्धि छैन भने तिमी राधा कृष्णको लीला बुझ्ने कुरा गरिरहेछौ भनेर भन्नुभएको थियो कि मतलब त्यो भनेको एकदमै हाई कुरा, एकदमै ठुलो कुरा हो। अनि हामीहरू आफ्नै यो साना कुराहरू बुझ्न सकिँदैन भने त्यो कुराहरू बुझ्न त धेरै गाह्रो। मतलब हामीहरूको स्टेप एउटा भनाइ छ कि हामीहरूको सानो सानो कुराहरू माइक्रो चेन्जेसले हामीहरूको जीवनमा म्याक्रो ट्रान्सफर्मेसन ल्याउँछ अरे। जस्तो हामीहरूले यहाँबाट सगरमाथा चढ्नु छ भने हामीले स्टार्ट गर्ने पाइला भनेको त यहाँबाट एउटा स्टेप हो नि त। हामीले एउटा एउटा स्टेपबाट अगाडि बढ्दै गयौँ बढ्दै गयौँ भने बल्ल हामीहरूको त्यो 8848.86 मिटरमा हामीहरू त्यहाँ पुग्न सक्छौँ। त्यत्तिकै त पुग्न सक्दैनौँ नि त। हो, हामीहरूले स्टार्ट गर्ने भनेको वान स्टेपबाट। अहिले हामीहरू वान स्टेपबाट कसरी स्टार्ट गर्न सक्छौँ त? हामीहरूले एउटा पाइला कसरी अगाडि बढाउन सक्छौँ त? बिहान चाँडो उठ्ने हो कि थोरै थोरै भए पनि हामीहरूले भगवद्गीता अध्ययन गर्ने हो कि थोरै थोरै भए पनि हामीहरूले केही लेक्चरहरू, केही हामीहरूले स्पिरिचुअल कुराहरू सुन्ने हो कि थोरै थोरै भए पनि बिहान त्यो एउटा कोएट्स आइराखेको हुन्छ, त्यस्तै 10-12 मिनटको एउटा लेक्चर आइराखेको हुन्छ, त्यो सुन्ने हो कि थोरै थोरै पढेर पठाउने हो कि थोरै थोरै आफूले बुझेको कुराहरूलाई रियलाइजेसन सुनाउने हो कि यी साना साना कुराहरू, यी साना साना कुराहरू हामीहरूले आफ्नो जीवनमा अगाडि बढ्दै गयौँ र यस्ता माइक्रो चेन्जेस ल्याउँदै गयौँ भने एक दिन हामीहरू के हुन्छ, जीवनमै ठुलो म्याक्रो ट्रान्सफर्मेसन आउँछ। त्यही भएर हामीहरूले यो गर्न एकदमै जरुरी छ। यसको लागि हामीहरूले एकदमै ठुलो एकै दिनमा सबै कुरा पहाडै पल्टाउनुपर्छ भन्ने होइन, यही सानो सानो कुराबाट अगाडि बढ्दै गयो भने एक दिनमा सोच्नु न, तपाईँले आजबाट एउटा कुराको सुरुवात गर्नुभयो भने 7 दिनमा 7वटा कुरामा तपाईँले चेन्जेस ल्याउनु भयो, 30 दिनमा 30 कुरामा चेन्जेस ल्याउनु भयो भने एक वर्षमा 365 कुरामा चेन्जेस ल्याउनु भयो भने यो संसारको कुन मान्छेले त्यस्तो चेन्जेस ल्याएको छ होला त? हामीहरू त्यस्तो भन्न सक्छौँ। त्यही भएर हामीहरूले यो ससाना कुराहरूमा ध्यान दिँदै अगाडि बढ्यौँ भने हामीहरूले त्यो कुरालाई गर्न सक्छौँ। र अब चाहिँ हामीहरू यो चाहिँ म यति गर्न चाहेँ श्रील प्रभुपाद कि अब चाहिँ हजुरहरूले हिजो र आजको क्लासबाट केही बुझेका कुराहरू हजुरहरूले सेयर गर्नुभयो भने सबैजनाले एक एक मिनट 2 मिनट यस्तो यस्तो केही अलिकति बुझिएको छ भने बुझेको कुरा, बुझिएको छैन भने के बुझिएको छैन अथवा केही फिडब्याक छ हजुर त्यो तरिकाले हजुरहरू त्यो कुराहरू जे पनि हजुरहरूको जे जस्तो अन्डरस्ट्यान्डिङ छ त्यो हजुरहरू सेयर गर्न सक्नुहुन्छ, ताकि अलिकति इन्टरेक्टिभ होस् भनेर। धेरै पनि होइन, अब बुझ्न त धेरै कुरा बुझिएको हुनसक्छ, त्यो पुरै आफैले लेक्चर दिने खालले होइन, एक दुई मिनट एक दुई मिनट यसरी हजुरहरू सबैजनाले प्लिज त्यो चाहिँ म सबैजनासँग अनुरोध गर्न चाहेँ। हरे कृष्ण। हजुर आफै ह्यान्ड रेज गरेर भन्नु होला, नत्र म यहाँबाट नाम बोलाएरै भन्छु। आफै भन्नुहुन्छ कि मैले नाम बोलाउनु पर्छ? अङ्कित प्रभुजी।
जस्तै हुन्छ नि, हामीले जस्तै कुनै कुरामा नि जस्तै इग्नोर गऱ्यो भनेपछि, सानो सानो कुरामा इग्नोर गऱ्यो भनेपछि नि त्यसले नि रिजल्ट बिग हुन्छ नि त। एन्डिङमा लास्टमा त्यो बिग एमाउन्ट अफ रिजल्टमा धेरै अप्ठ्यारो पनि हुनसक्छ। त्यसैले हामीले स्मल कुरालाई इग्नोर गर्नु हुँदैन। र हामीले जस्तै टिमवर्कमा केही पनि कुराहरू गर्नुपर्छ, जस्तै भक्तिको कुरा भयो, कोअपरेटिभ हुनुपर्छ। र जस्तै क्यापेबिलिटी जसमा जे छ, जस्तै कोही पनि छ भनेपछि भक्तहरूलाई क्यापेबिलिटी
प्रभुजी। अस्मित भट्ट प्रभुजी, हरे कृष्ण। अनम्युट गरेर थोरै 1 मिनट जति सबैजनाले भन्नु होला। अस्मित भट्ट प्रभुजी।
हरे कृष्ण प्रभुजी।
हजुर।
म त्यस्तो के भन्न चाहँदैन।
अञ्जली माताजी, हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मैले चाहिँ हिजोको क्लासबाट लिएको रियलाइजेसन चाहिँ के कि हामीले कुनै पनि सिचुएसन हाम्रो लाइफमा भइरहेछ भनेपछि हामीले सानो सानो कुराहरूलाई इग्नोर गर्नु हुँदैन। अनि हामीले केही कुराको डिसिजन लिनुपर्छ, हामीले चाहिँ टाइममै लिइहाल्नुपर्छ, होइन भनेपछि पछि धेरै ढिला हुन्छ। अनि त्यहाँ पछाडि हामीले आफ्नो क्यापेबिलिटी र क्वालिटी अनुसारको काम गर्नुपर्छ। हामीलाई जे आउँछ हामीले त्योमा फोकस भएर गर्नुपर्छ, हामीले सबैतिर हात हाल्नु हुँदैन भन्ने कुरा बुझेँ। अनि पछि फेरि आजको क्लासमा चाहिँ हामीले चाहिँ केही कुराको प्रिपरेसन चाहिँ स्टार्टिङबाट नै गर्नुपर्छ। अनि जस्तै हजुरले भन्नुभएको थियो कि भोलि इक्जाम छ, अनि आज रातिबाट हामीले प्रिपेयर गऱ्यो भने चाहिँ हामीलाई स्ट्रेस हुन्छ, हामीले चाहिँ राम्ररी प्रिपेयर पनि गर्न पाउँदैन, इक्जाम पनि राम्ररी दिन पाउँदैन भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर हामीले सबै कुराको लागि चाहिँ अगाडिबाटै प्रिपरेसन गर्नुपर्छ, अनि मात्रै हामीले राम्रो रिजल्ट ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ बुझेँ।
Thank you Mataji. Binu Mataji, Hare Krishna.
Hare Krishna.
Hare Krishna प्रभुजी, दण्डवत प्रणाम।
Hare Krishna.
अन्तिम क्षणको सजिलोको लागि कुनै कुरा गर्नु छ भनेपछि जिरो लेभलदेखि नै त्यसको हार्डली 100% प्रिपेयर गर्नुपर्छ। कुनै कुरालाई पनि सानो मान्नु हुँदैन। जिन्दगीमा जस्तो अप्ठ्यारोहरू पनि आउँछ, त्यो सिक्लाइको लागि आउँछ, सानो ठुलो भन्ने केही पनि हुँदैन। हरे कृष्ण प्रभुजी।
हस्, हरे कृष्ण। दिया माताजी, हरे कृष्ण। हरे कृष्ण। दिया माताजी हुनुहुन्छ यता?
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम।
प्रणाम माताजी।
र आजको यो क्लासबाट चाहिँ मैले के बुझेँ, जबकि धृतराष्ट्र पनि हुनुहुन्थ्यो र धृतराष्ट्रको छोराहरू पनि पाण्डवको उसरी हेर्दाखेरि चाहिँ नजिकै हुनुहुन्थ्यो, तर भक्त यदि साधुहरूको सङ्गत गर्दैमा कोही 100% भक्त हुन्छ भन्ने चाहिँ हुँदैन। तर हामीले चाहिँ कसैको गलत बाटो छ भनेपछिमा त्यसको लागि हामीले प्रेरित गरेर उत्साहित चाहिँ गर्नु पर्दैन। जुन धृतराष्ट्रले आफ्ना छोराहरूलाई जो गलत बाटो थियो त्यसैमा प्रोत्साहन गर्नुभएको थियो नि, हो त्यस्तो हामीलाई कसैले गरिरहेछ भनेपछिमा हामीले चाहिँ आफ्नो बुद्धिले चाहिँ दिमाग पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ बुझेँ प्रभु। हरे कृष्ण।
हस्, thank you Mataji. Gayatri Mataji, Hare Krishna. Hare Krishna. Gayatri Mataji. Gayatri Mataji हुनुहुन्छ? कविता माताजी, हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मैले चाहिँ अब हिजोको क्लासबाट बुझेको मेन कुराहरू भनेको चाहिँ जुन हाम्रो भगवद् गीता छ त्यो चाहिँ एउटा के अरे मटेरियल बुक नभएर चाहिँ एउटा आध्यात्मिक विज्ञान हो भनेर चाहिँ बुझेको थिएँ। अनि त्यहाँ चाहिँ मेन कुरा चाहिँ के त्यसको बारेमा थियो भनेपछि हामीमा चाहिँ कुनै पनि कुरा यदि हाम्रो जीवनमा भइरहेछ, कुनै घटना घटिरहेछ भनेपछि चाहिँ त्यो किन भइरहेछ त, त्यसको पछाडिको रिजन के छ, हामीलाई त्यो बुझ्ने जिज्ञासा हुनु एकदम जरुरी हुन्छ। अनि पछि जति पनि हामी वरिपरिको जे पनि भइरहेछ ती कुराहरूलाई सुन्न सक्ने हामीमा त्यो क्षमता हुनुपर्छ भनेर चाहिँ बुझेको थिएँ। अनि सानो सानो कुराहरूलाई जसरी हामी सुरुमा हुन्छ नि अहिले त केही भएको छैन, पछि गरौँला भोलि गरौँला भनेर हामी चाहिँ त्यो टार्ने गर्छौँ। त्यो टार्ने भन्दा पनि हामीले चाहिँ त्यो स्मल जति बेला त्यो सानो छ त्यो सानो स्वरूपमा नै त्यसलाई हामी सुल्झाउँछौँ भनेपछि चाहिँ भोलि त्यसले विकराल रूप लिनबाट हामी त्यसलाई रोक्न सक्छौँ भनेर चाहिँ बुझेको थिएँ। अनि विशेष चाहिँ यदि हामीलाई चाहिँ हाम्रो इच्छा विरुद्ध कुनै सेवाहरू मिलिरहेको छ भनेपछि पनि हामीले त्यसलाई स्वीकार गर्नुपर्छ, किनकि अग्रज भक्तहरूले हामीलाई यदि त्यो सेवा दिनुहुन्छ भनेपछि त्यो कुनै न कुनै किसिमबाट हाम्रो अहङ्कारको नाश गर्नको लागि हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अनि आजको क्लासमा चाहिँ मेन भनेको मैले बुझेको हजुरले एउटा क्वाइट भन्नुभएको थियो, लाइफ is a preparation अनि पछि डेथ is examination भनेको चाहिँ मैले चाहिँ यो कुरा एकदमै धेरै चित्त बुझेको अनि मन परेको कुरा, किनकि यदि हामी जीवनभरि चाहिँ सत्कर्म गर्छौँ, राम्रो कर्महरू गरिरहेछौँ, धार्मिक बाटोमा हिँडिरहेछौँ भनेपछि चाहिँ हामीलाई मृत्यु देखेर भय हुँदैन, यानि कि हामी उत्साहित हुन्छौँ। किन भनेपछि हामीले अब यो शरीरलाई त्याग गरेपछि चाहिँ एउटा दिव्य शरीर या भनौँ न भक्तहरूको सङ्ग प्राप्त गर्ने त्यस्तो अवसर प्राप्त गर्छौँ भनेर चाहिँ हजुरले भन्नुभएको थियो। हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम।
Hare Krishna, thank you Mataji. Kamala Mataji, Hare Krishna.
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम। मैले बुझेको चाहिँ हामीले कुनै कार्य गर्नुपर्छ भने अहिलेदेखि नै सुरु गर्नुपर्दछ। यो भोलि गर्छु पछि गर्छु भनेर गर्नु पर्दैन। अनि हामीहरूले कुनै कुराको तयारी गर्दैछौँ भने आज आएर तयारी गर्नु होइन कि हामीहरूले अगाडिदेखि नै तयारी गर्नुपर्दछ। हरे कृष्ण प्रभुजी।
हस्, Hare Krishna, thank you Mataji. Maheshwari Mataji, Hare Krishna. Hare Krishna Mahesh.
Hare Krishna Prabhuji, मलाई अलि सन्चो नभएको कारणले हिजो क्लास लिन पाएन मैले, आज पनि भर्खर जोइन भएको थिएँ।
Hare Krishna.
अलि मलाई गाह्रो भयो कि सन्चो छैन, त्यही।
हस् माताजी, thank you माताजी। गाह्रो भएर आइदिनु भयो, धेरै धेरै धन्यवाद माताजी। मनिषा माताजी, हरे कृष्ण।
हरे कृष्ण प्रभुजी। हिजोको श्लोकदेखि मैले बुझेको भनेको चाहिँ धृतराष्ट्रदेखि चाहिँ हामीले धेरै कुराहरू बुझ्न सक्छौँ भनेर चाहिँ हजुरले बताउनु भएको थियो कि एउटा पुत्र मोहमा लगेर उसले भएर चाहिँ उसले चाहिँ कसरी गलत डिसिजन्सहरू लिइरहेको थियो, त्यस्तो चाहिँ हामी धृतराष्ट्रदेखि बुझ्न सक्छौँ कि हामीले त्यसरी त्यस्तो गलत कुराहरूमा चाहिँ हामीले आफ्नो सन्तानहरूलाई कहिले पनि उत्साहित प्रोत्साहित गर्नु हुँदैन भनेर चाहिँ हजुरले बताउनु भएको थियो। अनि त्यसपछि एउटा रङ प्यारेन्टिङको उसले चाहिँ इक्जाम्पल दिँदैछ भनेर चाहिँ हजुरले बताउँदै हुनुहुन्थ्यो। र हामीले कुनै पनि डिसिजन्सहरू लिनु छ भनेपछि हामी चाहिँ वाइजली, राइटली अनि त्यसपछि टाइमली हामीले लिनुपर्छ भनेर हजुरले बताउनु भएको थियो। र जुन भगवद् गीताको फर्स्ट श्लोक छ, फर्स्ट श्लोकले चाहिँ उसले के बुझाउँछ भनेपछि हामीले चाहिँ जिज्ञासु हुनुपर्छ र श्रवण गर्नुपर्छ भन्ने यो दुई कुरालाई चाहिँ यदि हामीले भगवद् गीतालाई अगाडि निरन्तरता दिएर हामीले पढ्न चाहन्छौँ भनेपछि यो दुईटा गुण हामीमा हुनु चाहिँ एकदम धेरै आवश्यक छ भनेर हामीले त्यहाँ फर्स्ट श्लोकदेखि हजुरले बताउनु भएको थियो। अनि त्यसपछि आजको श्लोकदेखि चाहिँ जुन सञ्जय हुनुहुन्थ्यो, सञ्जय चाहिँ व्यासदेवको शिष्य थिए, जुनलाई चाहिँ दिव्य दृष्टि प्रदान गरिएको थियो र उनलाई चाहिँ कहिले नमर्ने र सबै ठाउँदेखि युद्धमा के के भइरहेको छ उसले चाहिँ आफू त्यही बसेरै उसले हेर्न सक्थ्यो, त्यो चाहिँ उनले कृपा प्राप्त गरेका थिए भनेर चाहिँ हजुरले बताउनु भएको थियो। र अर्को कुरा चाहिँ हाम्रो अहिले करेन्ट सिचुएसनमा जे पनि रिस्पोन्सिबिलिटीहरू आउँछ ती रिस्पोन्सिबिलिटिजहरूलाई चाहिँ हामीले इग्नोर नगरेर तिनीहरूलाई एक्सेप्ट गर्नुपर्छ। र यदि हामीले सानसानो कुराहरूलाई इग्नोर गर्छौँ भनेपछि भोलि गएर त्यो चाहिँ एकदम धेरै ठुलो रूप लिएर हामीलाई नै गाह्रो गराउने गर्छ भनेर चाहिँ हजुरले बताउनु हुनुहुन्थ्यो। र यस्तै सानसानो स्टेप्सहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ म्याक्रो ट्रान्सफर्मेसन हुन्छ भनेर चाहिँ हजुरले बताउनु भयो। यति चाहिँ हस्। हरे कृष्ण।
Thank you Mataji. एकदम हाम्रो मुस्कान माताजी, हरे कृष्ण। मुस्कान प्रभुजी हुनुहुन्छ कि माताजी हुनुहुन्छ? सरी।
हरे कृष्ण प्रभुजी।
हजुर हजुर, बुझेको केही कुराहरू सेयर गर्न सक्नुहुन्छ।
मैले आजकोबाट बुझेको भनेको चाहिँ अलि ढिला क्लासमा जोइन भएको थिएँ। मैले बुझेको चाहिँ आज हामीले जुनसुकै कार्यलाई पनि भोलि गर्छु भनेर छोड्नु हुँदैन, या सेवाको मार्ग हो या पढाइको मार्ग, जुनसुकै मार्गलाई पनि हामीले त्यतिखेरै गर्ने प्रयास गर्नुपर्दछ। भोलि गर्छु या केही दिनपछि गर्छु भनेर त्यो कार्यलाई छोड्नु हुँदैन। जुन कार्यलाई पनि हामीलाई गर्ने मौका वा सेवा मिलेको हुन्छ त्यो कार्यलाई हामीले गर्नुपर्दछ। हरे कृष्ण प्रभुजी, यति नै बुझेँ, ढिला जोइन भएको थिएँ।
Thank you Mataji. Pankaj Prabhuji, Hare Krishna.
Hare Krishna Prabhuji, दण्डवत प्रणाम। हिजो क्लासबाट चाहिँ मैले बुझेको भने चाहिँ नेपोटिजमले चाहिँ विनाश निम्त्याउँछ, जस्तै धृतराष्ट्रले आफ्नो छोराहरूलाई मात्रै गर्ने, गइरहेको थियो, त्यसले चाहिँ विनाश निम्त्याउँछ भन्ने कुराहरू भइरहेको थियो। अनि आजको क्लासबाट बुझायो भनेको चाहिँ मैले अब केही कुराहरूको पनि चाहिँ अगाडिबाट नै हामीहरूले तयारी गरिराख्नुपर्छ, अन the spot केही गरेर पनि हुँदैन। अनि अर्को कुरो चाहिँ प्रोक्रेस्टिनेसन नगर्ने, जे कुरा गर्नु छ अन the spot अहिले नै गर्ने, भोलि गर्छु पर्सि गर्छु भनेर पनि हुँदैन। त्यसपछि अब अर्को कुरा भनेर चाहिँ सानो सानो प्रयासले चाहिँ ठुल्ठुलो चेन्जेसहरू ल्याउन सकिन्छ भन्ने कुराहरू बुझाएको थिएँ। अनि इग्नोर नगरिकन जे गर्नु छ त्यो कर्म चाहिँ गर्नुपर्छ भन्ने बुझाएको थिएँ। हरे कृष्ण, धन्यवाद, प्रणाम।
Thank you. Rekha Mataji, Hare Krishna, छोटोमा।
हरे कृष्ण, धन्यवाद, प्रणाम। मैले बुझेको हिजो क्लासबाट बुझेको चाहिँ हाम्रो चाहिँ धृतराष्ट्र जब आफै अन्धो हुनुहुन्थ्यो र उहाँको श्रीमतीले पनि उहाँ अन्धो हुनुहुन्छ भनेर जस्तै आँखामा पट्टी लगाउनु भएको थियो। यो भने चाहिँ ब्लाइन्ड लिडिङ the blind जस्तो हुन्छ, अन्धोले अन्धोलाई नै परिचालन गरिरहेछ जस्तै। यदि उहाँको श्रीमतीले चाहिँ सही त्यो आँखा पट्टी नलगाएर आफ्नो छोराहरूलाई चाहिँ यदि सही मार्गमा हिँडाएको भए सायद त्यो युद्ध हुने पनि थिएन होला। र हामीले चाहिँ यहाँबाट रङ प्यारेन्टिङको कुरा बुझ्छौँ र हामीले चाहिँ केही कुरा पनि वाइजली, राइटली र टाइमली लिनुपर्छ कुनै पनि डिसिजन भन्ने चाहिँ मैले बुझेँ। अनि आजको क्लासबाट चाहिँ के बुझ्यो भने चाहिँ हामीले चाहिँ प्रोक्रास्टिनेसन गर्नु हुँदैन। हामीले जस्तै हामी आफ्नो रेस्पोन्सिबिलिटीबाट चाहिँ हामी यदि भाग्छौँ भने चाहिँ हामी त्यो रेस्पोन्सिबिलिटी पछि लास्टमा गएर यति थुप्रिन्छ कि हामी त्यसलाई ह्यान्डलै गर्न सक्दैनौँ। त्यो हामीले चाहिँ त्यो डिसिप्लिन मेन्टेन गर्नुपर्छ। दिनदिनै हामीले सानो सानो भए पनि त्यो स्टेप चाहिँ हामीले अगाडि बढाउनुपर्छ। अनि अर्को चाहिँ के बुझ्यो भनेपछि जस्तै बिरालोले चाहिँ त्यही मुखले चाहिँ मुसालाई समात्दाखेरि चाहिँ मुसाले त्यही मुखमा असुरक्षित फिल गर्छ, तर त्यही मुखले चाहिँ जब उसले आफ्नो बच्चालाई समात्छ उसको बच्चाले चाहिँ एकदमै सेफ फिल गर्छ। त्यसै गरी हाम्रो चाहिँ लाइफ भनेको प्रिपेरेसन हो र डेथ भनेको चाहिँ एक्जामिनेसन हो। र हामीले चाहिँ लाइफमा यदि हामीले प्रोपरली हामीले प्रिपेयर गरेका छौँ, हामीले भगवान्को नाम जप गरेका छौँ, हामीले चाहिँ भगवान्को भक्तिमय सेवा गरेका छौँ भने चाहिँ हाम्रो डेथ हुँदाखेरि चाहिँ हामीलाई डर लाग्दैन, हामीलाई त्यही डेथको त्यो मुखनिर हामीलाई चाहिँ सेफ फिल हुन्छ। तर यदि हामीलाई चाहिँ भक्ति प्र्याक्टिस गरेनौँ भने आफ्नो लाइफभरिमा चाहिँ हामीलाई त्यही डेथ चाहिँ डर लाग्छ भनेर चाहिँ मैले यहाँबाट बुझेँ। अनि अर्को भनेको चाहिँ त्यही हो, प्रोक्रास्टिनेसन चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ डेली भक्तिमय सेवा पनि बिहान उठ्ने बेलामा चाहिँ हामीले है बिहान अब भोलिदेखि उठ्छु, आज उठ्दिनँ, आज उठ्दिनँ, ल 5 मिनटको त्यो अलार्म स्नुज गर्दा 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 4 बजीबाट 6 बजिसक्छ। त्यो हामीले चाहिँ यसरी प्रोक्रास्टिनेसन स्मल स्मल स्टेपबाट चाहिँ आफूलाई रोक्नुपर्छ भन्ने चाहिँ बुझेँ। हरे कृष्ण, धन्यवाद, प्रणाम।
Thank you Mataji. Sabina Mataji, Hare Krishna.
Hare Krishna Prabhuji, दण्डवत प्रणाम। मैले चाहिँ हिजोको क्लासबाट बुझेको भनेको हाम्रो जुन दक्षता छ, अरूको जुन जुन दक्षता छ त्यसै हिसाबले हामीले काम गर्नुपर्छ। गुरुजनबाट मिलेको आदेशको टाल्नु भएन हामीले। जस्तो सुकै हाम्रो दक्षता नभए पनि हामीले गर्नुपर्छ, किनकि हामी त्यहीबाट नै सिक्छौँ कुनै कुरा पनि। त्यति नै बुझेको थिएँ, त्यही बुझेको थिएँ। अनि आजको क्लासबाट चाहिँ हामीले सबै कुराको प्रिपेरेसन गर्नुपर्छ। हामीले कुनै पनि कुराको, जस्तै पढाइ भयो, त्यो हामीले डेथको कुरा भयो, डेथको भयो, सबैको प्रिपेरेसन गर्नुपर्छ। हामीले प्रिपेरेसन गरेर नै हामी कुनै कुरा टाल्नु पर्दैन। सबै कुरालाई ठुलो समस्या भए पनि हामीले ठुलो समस्यालाई पनि फेस गर्नुपर्छ। हामी ठुलो समस्या छ भनेर हामीले उ गर्नु पर्दैन, हतारिनु पर्दैन, हामीले डराउनु पर्दैन। हामीले सानो सानो कुरालाई हामीले गऱ्यौँ भनेपछि, सानो सानो कुरालाई इग्नोर नगरी हामीले त्यसलाई फेस गऱ्यौँ भनेपछि हामी पछि गएर हामीलाई समस्या पर्दैन। अहिले हामीले सानो सानो कुरालाई हामीले इग्नोर गरिरहेछौँ भनेपछि पछि त्यही नै ठुलो भएर हामीलाई नै हानि पुग्छ त्यसले भन्ने आजको क्लासबाट बुझेँ। हरे कृष्ण प्रभुजी।
Thank you Mataji. Upendra Prabhuji, Hare Krishna.
Hare Krishna, दण्डवत प्रणाम सबै भक्तहरूमा। आज धेरै जस्तो त भनिहालिसकेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने कुनै कुराको पनि सुरुवात गर्नु छ भने 0देखि 1लाई 1 पुऱ्याउने कि एकबाट नै पछि सुरुवात हुन्छ। जस्तै मल्टिप्लाई भएर 2 3 4 त्यस्तो पुग्छ होइन। केही राम्रो कुराको सुरुवात गर्नु छ भने परे त्यसलाई सुरुदेखि 1 बनाउने कि, जस्तै राम्रो बानीको केही कुरा सुरुवात गर्नु छ भनेपछि राम्रो, जस्तै बिहान उठ्ने भन्दाखेरि अब एक दिन उठ्यो, अलिकति दोस्रो दिन उठ्यो, पछि त्यस दिन उठ्यो, पछि बानी बसाउने कि, त्यसै गरी त्यही मैले बुझेँ आज।
Thank you Prabhuji, Hare Krishna.
अहिले गर्ला।
हाम्रो कोही बाँकी हुनुहुन्छ? पवन पनेरू प्रभुजी, हरे कृष्ण। हरे कृष्ण पवन प्रभुजी,
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रणाम।
धन्यवाद।
मैले आजको क्लासमा चाहिँ भन्नुपर्दा कुनै पनि कुरालाई हामीले सिधै माथि पुग्नुभन्दा तलबाट एक एक स्टेप बाई स्टेप कुनै पनि कुरा अगाडि बढ्नुपर्छ भन्ने कुरा बुझेको छौँ। कुनै पनि कुरालाई जिरोबाट स्टार्ट गरेर 100सम्म पुग्न सकिन्छ भन्ने, सिधै हामीले कुनै पनि कुरा 100सम्म पुग्न सकिन्न भन्ने कुरा बुझेको छु प्रभुजी।
Thank you, thank you Prabhuji. सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनाले लगभग भन्दै गर्दाखेरि सबै पोइन्टहरू लगभग इन्क्लुड गर्नुभयो, धेरै खुसी लाग्यो। र यसरी नै यो इन्टरेक्टिभ र एक्टिभ पार्टिसिपेसन भयो भने साँच्चीकै नै इफेक्टिभ पनि हुनेछ भन्ने मैले आशा पनि लिएको छु। र बिस्तारै बिस्तारै हामीहरूको भगवद् गीताको महत्त्वपूर्ण सब्जेक्टहरूमा हामीहरूको जब हामी च्याप्टर 1 पनि एकदमै महत्त्वपूर्ण छ, किनभने हामीहरूले जब यो सेटिङलाई बुझ्छौँ, यो जे पनि त्यो पृष्ठभूमि छ त्यसलाई जब हामीहरू बुझ्छौँ त्यसपछि बल्ल हामीहरू अगाडि बढ्दै गर्दाखेरि अरू कुराहरूलाई पनि बुझ्छौँ। त्यही भएर हामीहरूले पृष्ठभूमिलाई पनि बुझ्न एकदमै जरुरी छ, के भयो, कस्तो भएको थियो, कस्तो हामीहरूको एक्चुअल सिचुएसन। अब अर्जुन अबको केही श्लोकहरू हामीहरूको च्याप्टर 1 को श्लोक 18-19 पछि चाहिँ अर्जुनले हामीहरूको जस्तो परिस्थिति छ नि अहिले हामीहरूको जीवनमा हो, अर्जुनले पनि त्यस्तै परिस्थितिहरू त्यस्तै आफ्नो सिचुएसनलाई कृष्णको अगाडि प्रेजेन्ट गर्नुहुन्छ। त्यो एक एकवटा सिचुएसनलाई कसरी समाधान गर्ने, कसरी कहाँ कसरी के गर्ने, त्यो हरेक सिचुएसनको जवाब चाहिँ भगवान् श्री कृष्णले त्यसपछि दिनुहुन्छ। त्यही भएर हामीहरू बिस्तारै बिस्तारै त्यो कुराहरूमा प्रवेश गर्नेछौँ। यो अलिकति सेटिङ भएकोले यहाँ चाहिँ अलिकति केही बुझ्न अलिकति बोरिङ जस्तो लाग्न पनि सक्छ, तर हामीहरूले थोरै धैर्य गर्नुपर्छ। र टाइमको कुरामा चाहिँ कति बजे गर्दाखेरि बेटर होला? अहिले चाहिँ मलाई लागेको अहिले चाहिँ हामीहरू 8देखि 8:30 गरौँ कि के गरौँ, त्यसपछि त्यो टाइम अलि अब दिनहरू बढ्दै गएपछि 8:30देखि 9 अथवा 9देखि 9:30 यस्तो, किनभने आधी घन्टा नै छ, हामीहरू धेरै गर्दैनौँ, त्यही भएर आधी घन्टा मात्रै भयो भने त 9देखि 9:30 गऱ्यो भने 9:30मा सुत्नलाई 9:35 40 ठिक ठिकै हुन्छ होला कि जस्तो त्यो पनि लाग्यो। पछि अहिले चाहिँ हामीहरू के गर्ने, हजुर केही टाइमको लागि हजुर कोही केही भन्न चाहनुहुन्छ